यहाँ चाहिँ अहिले माङकुक पनि आइसक्यो।
होइन, त्यो चियै नखाएर भएन।
यहाँ चाहिँ हो।
मङ्सिरे एकदम यो अब नयाँ।
आज पनि है म चाहिँ घरबाट निस्किसकेको छु पित्राको लागि। सो हाम्रो फ्यामिलीमा चाहिँ अहिले कन्टिन्यू पित्रा हुँदैछ। हिजो आमाहरूको काइलेन्टीहरूको भएको थियो हो, आज साइलेन्टहरूको छ। किनकि योपालि मङ्सिरे निकै ढिलो भयो भनौँ न, किनकि सधैँ त छिट्टो गर्थ्यो मङ्सिर जस्तो लागेपछि, तर भाइहरूलाई पर्खिँदा चाहिँ ढिलो भयो नि त। स्कुल छुट्टी भएर चाहिँ भाइहरू आएर चाहिँ गर्ने भएर चाहिँ अलिक ढिलो भयो। सो त्यही भएर चाहिँ कन्टिन्यू हुँदैछ। आज चाहिँ साइलेन्टहरूकोमा छ हो, अनि म पनि काम सकाउनु चाहिँ जाँदैछु। सो हेलो एभ्री वान, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। फेरि पनि welcome छ लुहुन भ्लग च्यानलमा। सो भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ है, जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा प्लिज सब्सक्राइब गरेर चाहिँ मलाई सपोर्ट गरिदिनुहोस् होला है। अनि भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुनेछ। सो म चाहिँ जाँदैछु आज, अलिक दिन पनि गरम छ हो। अनि यहाँ हेर्न सक्नुहुन्छ एकदमै दिन चाहिँ गरम, गरमको साथसाथ चाहिँ है दिन चाहिँ एकदमै दामी भइरहेछ यहाँनिर हो। लु ए यहाँ चाहिँ मान्छे हिँड्ने जग्गा। चलो।
नमस्ते, आज चाहिँ साइलीजनाको पित्रा छ।
अनि यहाँ हाम्रो रिया बहिनी त हेर्दै, आज चाहिँ हाम्रो रिया बहिनीको बर्थडे हो। केक काट्छ यसले, गोबरको केक काट्छ अरे हो। र केक अरेन्ज गर्नु पर्यो। यहाँ चाहिँ साइलेन्टीको घरमा चाहिँ आज पित्रा हो। यहाँ नानाले मसला पिन्दैरहेछ हो। कान्छी के गर्नुहुँदैछ? कान्छीले भात पकाउनु हुँदैछ रोटीमा हो। अम्बो, कसले यति छिटो पकाएको यो? यस्तो हुनु नि, अम्बो पित्रै स्टार्ट नभई पाकिसक्यो यहाँ।
यहाँ सायद तपाईँले पूजा गर्नुहुँदैछ।
अहिले कुखुराले
कुखुरा समार काट्ने हो।
अनि सायद के भन्नु न?
के भनेर अहिले बखान्नु भएन, आएपछि मात्रै भन्नु पऱ्यो। अहिले
पूजा त अब कहिले स्टार्ट गर्नुहुन्छ?
अब सुरु गर्न आँट्यो, बस्न आउँथ्यो।
कति कसो हौ? के हो त त्यो आर्टरी भन्ने कुरोहरू अन्त?
बेसी पैसा लाग्छ साह्रै डक्टरलाई। त्यो यस धाराले
त्यसै त्यो चार
300, 400, 500।
बङ्गाली कुमार।
पहिला त 100, 150 रुपियाँ थियो, अहिले खर्चमा पुरा बढेको छ।
यहाँ
महँगो त्यतिकै डक्टर यो हो, गर्छ।
छैन, दार्जिलिङ त्यो आफै त्यो त काम भरे यहीँ पनि सुई थिएछ नि कम्प्युटरकोमा हाम्रो अब उमा गुलामलाई डिस्पेन्सरी भने सानो
तल चाहिँ महँगो छ नि त्यो।
यो राम्रो जात पाएको थियो त।
चोइटा भयो नि, त्यो चोइटा हातको चोइटा भयो।
यो सुई दबाई राम्रो हो।
कडा कडा दबाई दिन्थ्यो।
अन्त ट्याब्लेट
त्यो गर्नु त नभए यो उमा गएको
दामी थियो है।
अलिक ढिलो लग्यो।
यस्तो गएको कुन चाहिँ हो त?
यो माइलीमा यो चाहिँ कार्तिक मासबाट हुन्छ।
त्यहाँ पो गर्दछ राम्रो, भित्र बसेको त्यहाँ ब्लड टेस्ट त के को सिलगढी लाग्यो? त्यहीँ गर्दो रहेछ।
पहिला सबला
विष्णु माया
भएको के भयो सो अङ्कल?
मैले आलु काटेको।
ए हो, मजाले भन्नु न, के सुरु भन्नुभएको?
मैले चाहिँ हो भनौँ भने हाम्रो पाखा साम्पाको चाहिँ वामा काटेको।
मैले चाहिँ फिङ्गर फुपू।
मैले खाइसकेँ।
यहाँ चाहिँ को पो छ फिङ्गर डिपार्टमेन्ट? मलाई दिनु न। हो, यहाँ चाहिँ
फिङ्गर बनाउँदैछु म चाहिँ हो।
म त्यहाँ झोल बनाउँछु। म चाहिँ अब यहाँनिर चाहिँ लोकल कुखुराको झोल बनाउनु जाँदैछु, तपाईँले हेर्नुहोस् होला अन्तिमसम्म।
कृपया गरी है। त्यसको बाद चाहिँ तिते हुन्छ हो।
बिचमा हेर्नु।
भात है, आज त भात नहाल्नु।
यहाँ चाहिँ फेरि पनि ठुलो देमाको मासुको डिपार्टमेन्ट। अरे कति दामी देखेको।
यहाँ देखाइदे, यता डेक्चीमा पनि देखा। मेरो चाहिँ एकदम चिकन फ्राई हुँदैछ।
हिन्दी त बोल्दै बोल्दै इङ्ग्लिस पनि बोल्दै हुन्छ ठुलो भाइ। ठुलो बोल्दैन मलाई।
चिकन फ्राई गर्दैछु।
यहाँ चाहिँ अहिले माङकुक पनि आइसक्यो हो। आमाले खानुहुँदैछ, आमा, मम्मी।
कति हो यो सिटी?
लाग्नुपर्ने।
के पकाएको थियो?
कुखुराको मासु। आन्टी, नुन लागेन छ आन्टी? हो, तपाईँहरूलाई मैले अलरेडी भनिसकेको छु हो, यो चाहिँ माङकुक। यो नानाले खानु एकैछिन भएन, यहाँ नानाले खाँदैछ यहाँनिर हो।
सामखाको माङकुक।
यो चाहिँ हो वाचिपा पाकिसक्यो। ए, चोकमरी पनि हाल्यो हो। गर्नु छोड्छ लाइट अलिक उज्यालो। पाक्यो हो। के बनाउँदैछस् भन्?
म लोकल कुखुराको
बहिनी चिया म पनि खान्छु ल, तर स्प्राइट छ है खान्न। पाक्यो। दिदी चाहिँ सबैले खानु हुँदैछ हो। ओहो, थपी थप्दैछ होइन। ए, आज चाहिँ दिन चाहिँ एकदम दामी भइरहेछ हो। पहिल्यै खाँदैछ ऊ नबारी आन्टीले चाहिँ, त्यसो भनिदिइहाल्छु नि म त भिडियोमा त। हाल्नुपर्छ नि हो। यहाँ चाहिँ चिकन हो। अब चाहिँ हो टाइम भयो, लन्च टाइम, सो पस्किन थाल्यो। यहाँ हाम्रो कान्छी आन्टीले टमाटरको चटनी पस्किनु हुँदैछ हो। यहाँ चाहिँ हो हामी चाहिँ म यहाँ नाना यहाँ बहिनी चाहिँ बार्नीमा छौँ हो। दाल लगिदिइहाल्नुहुन्छ पहिला, अचार हाल्यो। यहाँनिर चाहिँ के के छ भने भात, अचार, मासु, फिङ्गर। यहाँ चाहिँ हो एक ग्रुप छ हो।
सुब्बा
खाना।
500 भन्छ।
लक्ष्मण दा भयो।
यहाँ चाहिँ हो
केटाहरूले चिया नखाँदा घट्यो भनेर।
बाडा खानुहुँदैछ हो। लेग पिस खाँदैछ हाम्रो भाइले हो।
यो लगिदिनु।
बाबाले बाँकीले यसो छ है सबै। हामीले खाना ल्याइसक्यो, अहिले चाहिँ सबैलाई बारेर हो। हाम्रो ठुलो बहिनी के खाँदैछ? लेग पिस। कत्रो छ अन्त, त्यो त खाइसक्छस् कि तैँले? यहाँ चाहिँ हाम्रो नाना छ हो। रिया बहिनी कता बस्यो रिया? सो यहाँनिर चाहिँ सुप छ हो बोलमा। अब चाहिँ हामी स्टार्ट गरेको खानु। सो अहिले चाहिँ सबै है खानाहरू दिइसक्यौँ हो। अनि अब चाहिँ बिदाबारी चाहिँ पूजा एकपल्ट फेरि गर्छ हाँसिङसा भन्ने हो। त अब दिन आँटेको छ, म तपाईँहरूलाई देखाउँदैछु गाइस हो। यहाँ चाहिँ अब हो हाँसिङसाको लागि तयारी।
छुट्यौँ भनेर बिदाबारी पनि भन्छ।
बस्नु है, हाँसिङ आउनु आनन्द सिकिराख्नु।
हामी चाहिँ खम्बुहरूले हाँसिङ छिरेको।
यहाँ चाहिँ जार र रक्सी हो हाँसिङसा दिँदाखेरि चाहिँ।
बिदाबारी पनि अब
नयाँ भनौँ भने कोदो भनौँ, नयाँ फलफुल भनौँ न, नयाँ अब राम्रो उयसको अब एउटा यो हाम्रो साम्खामा आइदिनु भयो। तपाईँहरू अब सबैजना दाक्छा बुवा, दाजुभाइ, सालुमसाङ सबैजना आएर यसरी अब कामै छोडेर आइदिनु भएकोमा अब भनौँ भने धन्यवादै भन्नुपर्छ। किनभने अब तपाईँहरू नआएको भए पनि नहुन्थ्यो यो। अब उहिलेदेखिको दस्तुरी रहेछ, तपाईँहरूले कुलले बोलाएकै भन्छ र यसरी आइदिनु भयो। यो केही क्षणको निम्ति चाहिँ यो अब एक दुई महिना भनौँ न को निम्ति चाहिँ एउटा बिदाबारी अब दुःख सास्ती अब जसरी गरी पनि दिनुभयो र अब कस्तो खाइ पनि दिनुभयो भनौँ, खानै पऱ्यो अब दिएपछि हो।
के
सबै राम्रै भयो, के हो कसो भयो सबैजना। र फेरि केही क्षणको निम्ति मात्रै यो फेरि अब भोलिको दिनमा फेरि यसरी बोलाउँछु, फेरि यसरी पनि आइदिनु पऱ्यो तपाईँहरू यसरी बोलाउँदा।
बस न भयो।
जसले भन्दा पनि हुन्छ, यो एउटा उयो मात्रै हो।
लु राजु दादा बस्नु न।
बुङ्सेको डाँट त यहाँ छ, बुङ्सेको डाँट आयो।
ठुलोलाई राखेको चाहिँ यहाँ बस्नु। ठुलो सानो राई भने यतै बस्छ। राई मात्रै हो, फेरि सुब्बा रिसिन्छ नि फेरि। राई मात्रै भने, राई मात्रै भने, राई मात्रै भन्नु हुँदैन।
वर पाछा पाछा अब धेरै थरीको
सबै भोलो पञ्चाहरू सबै बोलाएर उहाँले अब मनाउनु भयो। बाजे बोजूलाई नामितहरूले पक्कै परिकन दिएको त्यो सबै कुरा
यारी हेर्दाखेरि यारी पनि अछ्याङ्गै लाग्यो,
यारीहरू हान्दा सबै गर्दा एकदमै राम्रै लाग्यो। उतैतिरै त्यति छैन है। यसरी नै सधैँ दिन यस्तै सुख शान्ति भएर जाओस्। यस्तो अलिअलि दुख्नु पिर्नु छ भने पनि सानसानो खोला नालाले बगाएर
गङ्गाले कटाएर, काशी कटाएर
वायु बतासले उडाएर माथि हिमाचली पर्वत, अब कैलाश भन्थ्यो,
हिमाचली हिमाचली पर्वत
अन्त अब अरूले फेरि पनि यस्तो दस्तुरहरू फेरि पनि समयमा आउँदाखेरि नाति पराती हातबाट पञ्चाहरू राखेर सबै उयो गरेर तपाईँहरूलाई
जसरी हामीले खाएर भरि हाम्रो त्यसरी अन्न
सबैले राम्ररी सदियोस्। अब खानुपर्ने यही हो नि।
अहिले चाहिँ सबैजना पित्रा खाएर हो, सबैजना गफ गर्दै बसिरहेछ यहाँनिर हो। देमाहरू पनि।
खाएको बुढेसकाल भन्दामा बुढेसकालहरूको त अहिले जमाना छ।
ए हो, दुईजनाले यहाँ यी हो उयस खाएर हरेस खाए।
दुईजनाहरू चाहिँ एकदम हरेस खाँदै बसिरहेको छ। अहिले बुढी खालेहरूको त छ जमाना।
हो, दिन्छ।
अहिलेको जमानामा है नानीको आमाहरूको चलन छ।
यहाँ ए हामी त हेरेको हेरेको, हामी यहाँ तरुनी बरुनी चाहिँ हेरेको हेरेकै हो।
तरुनी बरुनीहरूको चान्स छैन, नानीको आमा नानीको बाउको छ।
लु अफर गर्दैछ यहाँनिर बियर। सो अहिले चाहिँ हाम्रो चाहिँ पित्रा पनि सकिसक्यो। अब चाहिँ हो एकछिन गफ गर्ने अनि चाहिँ आफ्नो आफ्नो घरतर्फ लाग्ने हो। यतिको साथ चाहिँ मेरो भिडियो चाहिँ इन्ड गर्दैछु। छिट्टो नै अर्को भिडियोमा भेट्नेछु है त। बाई बाई, टेक केयर सबैजना।